नेपाल कुल धामी समाजद्वारा सदस्य कुल धामी सम्मेलनका 13 बुँदे कार्यक्रम सार्वजनिक।
कुल अनि वायुको सबै धामी अब एकजुट हुनलाई पर्छ हामी।
नेपाल कुल धामी समाजले देशभर रहेका कुलधामी तथा वायुधामीहरूलाई एकीकृत गर्दै कुल, धर्म, संस्कार र सामाजिक एकताको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले 13 बुँदे सदस्य कुल धामी सम्मेलन कार्यक्रम सार्वजनिक गरेको छ। कुल सबैभन्दा ठूलो देवता हुन्, सम्मान गरौं भन्ने मूल नाराका साथ सार्वजनिक गरिएको कार्यक्रममा संगठन विस्तार, सम्मान, प्रचार प्रसार तथा सामाजिक सहयोगलाई विशेष प्राथमिकता दिइएको छ। कार्यक्रम अनुसार नेपालका विभिन्न स्थानमा समिति गठन गरिनेछ भने प्रत्येक जिल्लामा 1 देखि 11 जनासम्मको कुलधामी टोली निर्माण गरिनेछ। साथै आवश्यकता अनुसार समिति चयन गरी कुलधामीको प्रचार प्रसारलाई समेत प्रभावकारी बनाइने बताइएको छ। समाजले प्रचार प्रसारमा सक्रिय समितिहरूलाई ग्यास्ट्रिक, नसा तथा हड्डी सम्बन्धी औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था समेत गरेको छ। त्यसैगरी कुलधामी तथा वायुधामीका वंशका ज्येष्ठ नागरिक बुबा आमा अर्थात् 65 वर्षभन्दा माथिका सदस्यहरूलाई खादा तथा सम्मान पत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत रहेको छ। एक महिनाभित्र 30 जनाभन्दा बढी कुलधामीहरूलाई समेटेर समिति गठन गर्न सफल समितिलाई भने नगद 5500 सम्मान पत्र प्रदान गरिने व्यवस्था गरिएको छ। त्यस्तै 80 वर्ष माथिका कुलधामी र वायुधामी तथा 11 वर्षभन्दा कम उमेरका बालबालिकालाई विशेष सम्मान गरिने उल्लेख गरिएको छ। नेपाल कुल धामी समाजले कुलधामीको प्रचार प्रसार निशुल्क गर्ने, आर्थिक अवस्था कमजोर भएका कुलधामी तथा वायुधामीहरूलाई सहयोग गर्ने तथा हेड अफिसबाट खटिएको टोलीलाई शाखा समितिले खानपानको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। कार्यक्रममा संसारभरका कुलधामीहरूलाई एउटै परिवारको रूपमा जोड्ने अभियान सञ्चालन गरिने जनाइएको छ। साथै कुलको नाममा बत्ती बाल्ने, होम हवन गर्ने तथा धार्मिक संस्कारलाई संरक्षण र प्रवर्धन गर्ने अभियानलाई पनि प्राथमिकतामा राखिएको छ। नेपाल कुल धामी समाजका मूलधामी हरि बोहराले कुलको सेवा, धर्मको रक्षा र समाजको एकतालाई बलियो बनाउने उद्देश्यले यी कार्यक्रमहरू सञ्चालन गरिएको बताउनु भएको छ। समाजले देशभरका कुलधामी तथा वायुधामीहरूलाई अभियानमा सहभागी भई आफ्नो परम्परा, संस्कृति र धार्मिक आस्थाको संरक्षणमा योगदान दिन समेत आह्वान गरेको छ। उक्त कुल धामी सम्मेलनमा 31 जना कुलधामीहरू सहभागी रहनु भएको थियो। विपिन बस्नेत, राजन रोका, मणिराम थापा, विजय बोहरा, प्रकाश भण्डारी, मोहन बस्नेत, सुमन बस्नेत, शेरबहादुर खड्का, खेलबहादुर खड्का, केदार खड्का, नवीन तिमल्सिना, रोशन खड्का, गङ्गबहादुर परियार, शिव लकाई खड्का, नरबहादुर दर्जी जैरू, टोपबहादुर बस्नेत, पुष्पलाल बराल, जय खड्का, अनिस खड्का, बाबुकाजी भट्टराई, मोतीबहादुर पोखरेल, दीपक बस्नेत, दिलबहादुर धिताल, हरि डल्लाकोटी, डम्बरबहादुर कार्की, मधुसूदन खड्का, प्रदीप कार्की, मनिष अधिकारी, काशीराम अधिकारी, गोपाल अधिकारी र विश्वनाथ अधिकारी रहनु भएको थियो। साथै सहभागी सम्पूर्ण कुलधामीहरू र नेपाल कुल धामी संघको अध्यक्ष हरि बोहराको अध्यक्षतामा यी 13वटा निर्णयहरू पारित गरिएको छ।